आज हामी विश्व प्रख्यात उद्यमी कर्नल हारल्यान्ड स्यान्डर्सको बारेमा कुरा गर्नेछौँ। कर्नल हारल्यान्ड स्यान्डर्स केएफसीका मालिक कर्नल हारल्यान्ड डेभिड स्यान्डर्सको जन्म सेप्टेम्बर 9, 1890मा भएको थियो र उनको मृत्यु 16 दिसम्बर 1980मा भएको थियो। उनी एक अमेरिकी उद्यमी थिए। उनले केन्टकी फ्राइड चिकन यानि कि केएफसी को नामबाट एउटा कम्पनी सुरु गरेका थिए, जुन कम्पनी पछि गएर विश्वमा धेरै मुलुकहरूमा आफ्नो नाम स्थापित गर्न सफल भयो र आज उनलाई केएफसी को नामबाट चिनिन्छ। कर्नल स्यान्डर्सको जन्म सेप्टेम्बर 9, 1890 को हेनरीभिले इन्डियानामा भएको थियो। उनले त्यही दक्षिण विश्वविद्यालयबाट आफ्नो अध्ययन पुरा गरेका थिए। त्यसपछि उनले केही समयपछि जोसफिन किङसँग बिहे गरे, तर त्यो बिहे उनको धेरै लामो चल्न सकेन। त्यसपछि उनले क्लाउडिया प्राइसेससँग बिहे गरे। स्यान्डर्सका तीनवटा बच्चा थिए। डिसेम्बर 16, 1980 को केन्टकी भन्ने ठाउँमा उनको अन्तिम समय त्यहीँ बित्यो र उनी त्यतिखेर 90 वर्षका भइसके। Colonel Harland Sanders KFC Kentucky fried चिकनको फाउन्डरको नाम हो। धेरै कमजनालाई, धेरै कम मानिसलाई यो कुरा थाहा छ कि कर्नल हारल्यान्ड स्यान्डर्स केएफसीका फाउन्डर हुन्। कर्नल स्यान्डर्सले आफ्नो सुरुवाती कालमा यो बिजनेस उनले आफ्नो सानो घर परिवारलाई पालन पोषण गर्नका लागि सुरु गरेका थिए। तर त्यहाँ हाइवेमा त्यो उनको जुन व्यवसाय पसल थियो त्यो कुनै कारणले गर्दाखेरि उनले बन्द गर्नु पर्यो। तर केही दिनपछि, केही समयपछि जब उनले उनीसँग भएको पुँजी जति थियो त्यो पनि सकियो, त्यसपछि उनलाई घरमा खानालाई पनि समस्या हुन थाल्यो। तब उनको उमेर लगभग 65 वर्षको थियो। त्यही समयमा उनको अवस्था एकदमै गाह्रो हुने भयो, जुन अवस्थाले गर्दाखेरि पछि उनीसँग केही पनि भएन र आर्थिक क्राइसिस एकदमै धेरै बढ्यो। र कर्नल हारल्यान्ड स्यान्डर्सको एउटा खुबी थियो चिकन बनाउने र त्यो बनाउन उनलाई एकदम मन पर्थ्यो। आफ्नो त्यो प्रयोगमा उनलाई त्यो एकदम भरोसा थियो र त्यो जुन मसालाहरू जुन प्रेसर कुकरले उनले त्यो पकाउने गर्दथे त्यसको रेसिपी उनीसँग गजबको थियो र मार्केटिङ गर्न उनी त्यसलाई लिएर मात्रै हिँडे र त्यसपछि विभिन्न रेस्टुरेन्टहरूमा गएर उनले आफ्नो मार्केटिङ गर्न सुरु गरे। समय एउटा यस्तो कुरा हो जसले सबैलाई सबै कुरा सिकाइदिन्छ र एक एक गरी सबै रेस्टुरेन्ट मालिकले उनलाई रिजेक्ट गरे। उनले कसैले पनि उनको रेसिपीलाई मन पराएनन्, तर कर्नल स्यान्डर्सले हार मानेनन्। उनी लगातार आफ्नो कार्यमा लागिरहे र सिक्दै गरे, प्रयास गर्दै गरे। तपाईलाई यो कुरा सुनेर अचम्म लाग्न सक्छ र उनले 1009 पटक इन्टरभ्यूमा उनी असफल भए। 1009 मानिसहरूले उनलाई रिजेक्ट गरिसकेपछि त्यसपछि उनको सफलता एक ठाउँ उनले प्राप्त गरे। 1009 पटक रिजेक्ट भइसकेपछि मानिसहरूको अवस्था फेरि पनि प्रयास गर्ने हुँदैन, तर उनले 1009 पटकको रिजेक्सन पछि उनले एउटा सकारात्मक उनले पहिलो रिस्पोन्स केएफसीको सफलता पछाडिको ठुलो हात कर्नल स्यान्डर्सको रहेको छ। आफ्नो फ्राइड चिकन रेसिपीको कारण उनी विश्वमा प्रसिद्ध भए। स्यान्डर्सले उमेरलाई आफ्नो सफलताको अगाडि बाधा बन्न दिएनन् र उनी 65 वर्षको उमेरमा उनी सफलताको स्वाद उनले चाखे। जब उनी 5 वर्षका थिए तब उनको पिताको मृत्यु भएपछि परिवारको सबै जिम्मेवारी उनीमाथि आए। उनीभन्दा मुनि भाइ बहिनीहरूलाई पनि उनले नै पालन पोषण गर्नुपर्ने एउटा जिम्मेवारी थियो। त्यसपछि कहीँ धेरै कामहरूमा उनले हात हाले, तर त्यसमा कुनैमा सफल हुन सकेनन्। जसमध्येमा किसानी गर्नु, स्ट्रिट कन्डक्टरको काम गर्नु, रेल रोड फायरम्यानको काम गर्नु, इन्सुरेन्स सेल्सम्यानको जब गर्नु, कुनैमा पनि सफल हुन सकेनन्। र उम्र जब उनको 16 पुग्यो, 16को उमेरमा उनले आफ्नो स्कुल पनि छोडे र 17 वर्षको उमेरमा उनले लगातार जब छोड्नु पर्यो। 18 वर्षको उमेरमा आउँदासम्म उनी विवाहित भइसकेका थिए र अर्को वर्ष यानि कि 19 वर्षको उमेरमा हुँदा उनी एउटा पिता पनि बनिसकेका थिए छोरीका, तर छोरीलाई छोडेर उनको श्रीमतीले उनलाई छोडेर गइन्। किन? उनको आर्थिक स्थिति अलिकति त्यस्तै थियो, त्यस कारणले गर्दा छोडेर जानुपर्ने भयो। 40को उमेरमा स्यान्डर्स केन्टकीले एउटा सर्भिस सेन्टर चलाइराखेका थिए एउटा हाइवेमा, तर त्यहाँ उनको सर्भिस सेन्टरमा कोही यात्री कोही त्यसमा भोकै आउँथ्यो भने त्यो भोकै आउने यात्रीलाई पनि उनले खाना खुवाउने काम गर्थे। त्यसपछि बिस्तारै उनले त्यो सर्भिस सेन्टरलाई रेस्टुरेन्टमा बदले। रेस्टुरेन्टमा परिवर्तन गरिसकेपछि आफ्नो चिकन व्यञ्जनलाई उनले फ्राइड चिकनको नामबाट उनले बेच्न थाले। त्यो बिक्री गर्न थालेपछि उल्लेखनीय त्यहाँ काम हुँदै गयो। तर त्यहाँका गभर्नरले केन्टकी कर्नल यानि कि जुन केन्टकीको कर्नलको नाम जुन दिएका थिए त्यो नाम 1950को सुरुवाती समयमा स्यान्डर्सले यो बिजनेसलाई हाइवेमा जुन बन्द गर्नु पर्यो। तर त्यहाँको सरकारी गभर्नर अथवा निकायहरूबाट उनले एउटा सानो रकम चेक पाएका थिए। तर स्यान्डर्सले त्यो बन्द गरिसके पनि उनी चुप लाएर बस्न तयार थिएनन्। उनले आफ्नो रेसिपीलाई एकदमै विश्वास आफ्नो रेसिपीमा भएर उनले विभिन्न ठाउँमा गएर त्यसको मार्केटिङ गर्न थाले। मार्केटिङ गर्दाखेरि रेस्टुरेन्टका मालिकहरूसँग भेट्नु, उनलाई त्यो प्रस्ताव दिनु, यस्ता कामहरू उनले गर्ने गरे। तर धेरै रेस्टुरेन्टका मालिकले त्यो प्रस्ताव उनको ठुक्राउँदै गए र त्यो प्रस्ताव रिजेक्ट हुँदै गयो। 1000 भन्दा पनि बढी प्रयास गर्दा पनि उनी सफल भएनन्। अनन्त 1952मा पेटे हार्मन नामक व्यक्ति को साथमा यानि कि उनलाई पार्टनर बनाएर उनले आफ्नो फ्राइड चिकनको रेसिपीको पेटेन्ट लिए। पेटेन्ट 1952मा साल्ट लेक सिटीमा आफ्नो पहिलो रेस्टुरेन्ट खोलिसकेका थिए उनले। कर्नल स्यान्डर्सले धेरै असफलताको सामना गर्नु परेको थियो, तर पनि उनले हार खाएनन् र आज उनको केएफसी विश्वप्रख्यात छ। तर यो विश्वप्रख्यात हुनुभन्दा अगाडि केन्टकीमा जुन रेस्टुरेन्टको सुरुवात कसरी भयो त्यसको कुरा गर्दाखेरि असफलताको सामना गर्दै जाँदा पनि स्यान्डर्सले त्यो प्रयास गर्न छोडेनन् र 40 वर्षको उमेरमा उनी फेरि कार्बिन यानि कि केन्टकीमा आए। केन्टकीको कार्बिन भन्ने ठाउँमा एउटा उनले सर्भिस सेन्टर खोले र सर्भिस सेन्टर खोलिसकेपछि त्यहाँबाट प्राप्त हुने आम्दानी उनको लागि पर्याप्त थिएन र आम्दानीको बढोत्तरीको लागि उनले सर्भिस सेन्टरको पछाडिको जुन एउटा कोठा छ त्यो कोठालाई उनले परिवर्तन गरे। परिवर्तन के माइना भन्दा कुर्सीहरू र टेबलहरू राख्दाखेरि त्यहाँ आउने जाने ड्राइभरहरू अथवा यात्रीहरूको लागि त्यहाँ बसेर pan fried chicken, home stick अन्य खाद्य पदार्थ खानलाई त्यो ठाउँ इनफ हुन थाल्यो। मानिसहरूले त्यो बनाएको स्वादलाई धेरै मन पराउन थाले, जबकि त्यही उनको रेस्टुरेन्टको सडक पारी यानि कि जुन हाइवेमा उनको रेस्टुरेन्ट थियो त्यसको ठ्याक्कै पारीतिरबाट त्यहाँ लगभग होटेल, मोटेल, रेस्टुराँ धेरै थिए। तर ती सबैभन्दा पनि बढी प्रख्यात यिनी हुन थाले, किनकि यिनकोमा जुन फ्राइड चिकन छ त्यो विशेष रूपले मानिसहरूलाई तान्न थाल्यो। अन्त यो रेसिपीमा उनी लगातार कार्य गर्दै गए र यो युनिक बनाउनतिर उनी लागे र 9 वर्षको मेहनतपछि 11 हब्स र स्पाइसेसहरूमा उनले यो प्यान फ्राइड चिकनको रेसिपी पुरा गरे र पुरा गरिसकेपछि यसको युएसपी उनको रेस्टुराँको लागि ठुलो मद्दतगार बन्यो र स्यान्डर्सले आफ्नो प्यान फुड जुन प्यान फ्राइड चिकन छ त्यसलाई एकदम प्रख्यात प्रसिद्ध बनाउनतिर लागेर उनी आफै पनि त्यसको लागि प्रसिद्ध हुँदै गए। उनको बनाएको चिकन केन्टकी का जुन गभर्नर थिए ती गभर्नरलाई यति धेरै मन पर्यो कि उनले 1935मा हार्लेन स्यान्डर्सको जुन नाम छ त्यो हार्लेन स्यान्डर्सको अगाडि कर्नलको उपाधि पनि उनलाई दिएर विभूषित गरेका थिए। नत्र पहिले उनको नाम हार्लेन स्यान्डर्स मात्र थियो, तर कर्नल जो छ त्यो उपाधि उनलाई त्यहाँको गभर्नरले दिएका हुन्। उनको रेस्टुरेन्ट भनौँ होइन, कति धेरै राम्रो चलेको थियो त्यो कुराको प्रमाण त हजुरले पाइसक्नुभयो। रेस्टुरेन्टको सँगसँगै यहाँ आउने जति पनि फ्लोरिडा जाने जुन एउटा हाइवेको रोड थियो त्यो रोडमा जति पनि मानिसहरू आउने जाने गर्थे त्यो सबै यात्रुको लागि त्यो रेस्टुराँ यानि कि रेस्टुरेन्टमा उनको आँखा परिहाल्थ्यो र उनी त्यतातिर उनी आफ्नो मोड गर्थे र त्यतैतिर आएर उनी बस्न थाल्थे। त्यहाँभित्र उनले स्वाद चाखेर जान्थे। तर 1950को दशकमा एक अप्रत्याशित एउटा समस्या जुन आयो, त्यो उनको अगाडि समस्या उनले भोग्नु पर्यो। कर्नल स्यान्डर्सले 5 वर्षको उमेरमा उनले आफ्नो पितालाई गुमाएका थिए र परिस्थितिहरूको कुनै यस्तो चक्रव्यूह बन्यो कि 7 वर्षको उमेरमा नै उनले आफ्ना साना भाइ बहिनीहरूको जिम्मेवारी पनि सम्हाल्नु पर्यो। तर यति हुँदा पनि उनले सानोबाट सुरु गरेको एउटा बिजनेसलाई 65 वर्षको उमेरभन्दा बढी हुँदासम्म उनले त्यसलाई आफ्नो पेट पाल्नलाई मात्रै, आजीविकाका लागि मात्रै उनले त्यसलाई चलाए। तर आज त्यही केएफसी जुन छ त्यो 118 देशमा उनले फैलाउन सफल भए। कर्नल हार्ल्यान्ड स्यान्डर्सको यो उपलब्धि कुनै चमत्कार त होइन, तर उनले गरेका कुराहरू, उनले गरेका कामहरू यो सबैको परिणाम हो। 1937मा स्यान्डर्सले केन्टकीमा आएर फेरि यो रेस्टुरेन्ट सुरु गर्नु, उसका ब्रान्चहरूको पछि कोशिकाहरू फैलाउनु, यो आफैमा उनको सङ्घर्षको कथा बताउँछ। लगभग 62 साल भइसकेको थियो। उनले आफ्नो पुरा जीवन खालि पेट पाल्नलाई मात्रै गरेका थिए र उनले आफ्नो चिकनको जुन रेसिपी थियो त्यसमा रिसर्च पनि उनले गरिसकेका थिए र उनलाई भरोसा पनि थियो, विश्वास के थियो भने म एक दिन यसलाई केही न केही लिएर जान्छु भन्ने थियो। मसाला र प्रेसर कुकरको तालमेल र उनको युनिक मेथडको मार्केटिङ, उनी त्यसैलाई लिएर हिँडेका थिए। उनीसँग केही थिएन। पछि उनले पेटेन्ट गराए, पार्टनर खोजे, तर सफल त उनी भए नि। आज आएर कर्नलले पछि फर्केर हेर्नुपर्ने कुनै अवस्थै छैन, किनकि हेर्दा हेर्दै पुरै दुनियाँमा उनको युनिक चिकनको रेसिपीले आफ्नो छाप छोडिसकेको थियो अथवा छोडिसकेको छ। यो सबै युनिक मेथड मार्केटिङको नतिजा हो। केएफसी हुँदैन थियो होला यदि उनको युनिक मार्केटिङको मेथड त्यहाँ प्रयोग हुँदैन थियो होला। आज कर्नल स्यान्डर्सका केएफसी रेस्टुरेन्ट 118 भन्दा बढी मुलुकमा फैलिसकेको छ र पुरै दुनियाँमा लाखौँ उनका केएफसीका आउटलेटहरू चलाइरहेका छन्। पहिलो केएफसीको आउटलेट संयुक्त राज्य अमेरिकामा 1952मा खोलेका थिए। पछि गएर त्यसको अपार सफलतापछि नै उनले 16 दिसम्बर 1980को अमेरिकाको केन्टकीमा 90 सालको उमेरमा कर्नल स्यान्डर्सको मृत्यु भयो र 60 वर्षको उमेरमा जब मानिसहरू रिटायर हुने गर्दछन्, घरमा सहजै जिन्दगी बिताउने गर्दछन्, त्यसै समयमा उनले आफ्नो करियरको सुरुवात गरेका रहेछन्। त्यसमा पनि कर्नल स्यान्डर्सले कहिले पनि हार खाएनन्। त्यो हार नखाएकै कारणले गर्दा असम्भव केही पनि देखिएन।